हेलो साथीहरू नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो कर्म कृषि युट्युब च्यानलमा। आज म हजुरहरूलाई पुत्का मौरीको मह निकाल्न गइरहेको छु, त्यही बारेमा हजुरहरूलाई सानो भिडियो जानकारी दिउँ भनेर यी भाँडो साँडो पनि लिएर राखेको छु। आज यो भरिन्छ कि भरिन्न है साथीहरूले हेर्नु होला है त।
ल भयो, देख्न पऱ्यो त। कस्तो आएछ,
देखिन्छ ल है साथीहरू, मैले हेर्दैछु यहाँ कस्तो छ, हजुरलाई देखाउँछु है।
राम्रोसँग आएको छ कि नै?
यो बाटो यसमा सारेको थिएँ, तर यसमा रानो चाहिँ छैन कि जस्तो लाग्यो। यो रानी कोषको रानी अन्डा त मैले देख्दैन त। यसमा पनि अलिअलि त रहेछ, अलिअलि भए पनि झिक्नु पऱ्यो। टाढा टाढा खिच
देखेछ कि नै भन्ने
देखिन्छ होला नि। यो अस्ति फागुनको महिनामा सारेको मैले, यसमा अलिअलि छ। यसमा रानीको रानी छैन जस्तो लाग्यो मलाई। यसमा अन्डा छैन क्या रानीको है, न त हुनुपर्ने त्यहाँ।
ठुल्ठुला हुन्छ नि।
यसमा अन्डा, रानीको अन्डा हालिदिनुपर्छ। यसमा छ होला रानोको अन्डा, यसबाट हालिदिनुपर्छ। यसलाई तल झिकौँ है त, तल झिकेर यसमा चाहिँ मह चाहिँ रहेछ टन्नै। बिस्तारै यस्तरी झिक्नुपर्छ कि यसलाई च्वाट्ट काटेर है साथीहरू। मह यहाँ रहेछ रानीको अन्डा, यो ठुलो छ नि, यसलाई त्यसमा हालिदिएपछि यसबाट रानी निक्लिन्छ। ल यो चाहिँ हो कि ल, म हन्टिङ गर्दैछु है साथीहरू पुत्का मौरीको।
उज्यालो र अँध्यारो
भिरे मौरी कारेको हात पनि सुन्ने र यहाँ पाउरोटी झै भएको छ अस्ति।
के हो टिकटक हो कि युट्युब च्यानल?
मुखतिर रहेछ है मह,
बाबाले फिजादेखि माथि भ्याएको कि छ? अब एउटा दुईवटा तिनवटा मात्र रह्यो नि। मल पुगेन क्या, तल्लो गरालाई मल पुग्दैन। उता लसुन र प्यामन्त्रीकोलाई, त्यहाँ त मुनिकोलाई माथिल्लो गरा बाक्लो भयो कि नखुसानी खाने नखुसानी खाऊ है।
रहेछ। हल्ट गरे नि हुन्छ, बेला बेला लामो हुन्छ भिडियो न त।
म निकालेको देखाइदिने र सबै अरू काटिदिने।
काट्न मिल्छ मेरो त,
केबाट बनाउनुहुन्छ भिडियो?
एडिट गरेर क्यान मास्टरबाट।
क्यान मास्टर सजिलो हुन्छ। क्यापकटबाट नि गराउँछ नि त।
त्यो अगाडि ऊ राख्न मिलेन कि यार,
के थम्बनेल
थम्बनेल के कसरी राख्ने कि त्यो
सन्दीपलाई आउँछ।
थम्बनेल राख्ने के त्यो सिकाउनु पर्यो मलाई है।
भनिदिउँ ल अहिले।
थम्बनेल बनाउन आएन कि
थम्बनेल बनाएर सिकाइदियो होला।
त्यो भएन भने त ऊ हुँदो रहेछ क्या, जता पाए आएर बसिदिनु रहेछ होइन।
के हो के हो के हो हुन्छ क्या।
त्यताखेरि कोही के आउने यार, त्यहाँ भ्यू चाहिँ नजाँदो रहेछ क्या, थम्बनेल भएन। म त्यही हो। ल साथीहरू हेर्नुहोस् त, अर्को है यो, यसमा नि छ है अलिअलि मह भित्तैभरि तासेछ, त्यो निकाल्यो। कस्तो छ यसको। ल है यसमा रहेछ फेरि अलिअलि सबै यो घार फटाएको अस्ति, त्यही भएर यो मजबुत हुन्छ है। यो चाहिँ घार फटाएको अस्ति, यसको बच्चा यता छ कुनामा, यता पनि रहेछ। मजबुत नभएको भएर यसले अलि कम मह हालेको रहेछ। तलको सबै महहरू हो, यता झुन्ना छ। ल है साथीहरू, मुढे घार यसबाट झिकिसक्यो। यसमा पनि अस्ति नै घार फटाएको हो, त्यही पनि कस्तो छ भनेर। ल है यसमा पनि हाले रहेछ मह अलिअलि, यता छ यता छ। धेरै घाममा यसरी राख्यो भने फेरि यसको मयन पग्लिन्छ, छिटो छिटो गर्नुपर्छ। यतापट्टि रहेछ, यसमा चाहिँ टन्नै छ है मह साथीहरू।
फागुनमा नि निकालेको यसको फेरि हालेछ यत्रो डल्ला। त यसमा त टन्नै छ। यसमा कस्तो छ, यसमा नि रहेछ, यसमा त बच्चा पनि रहेछ माथि। कुट र मह बराबर रहेछ। ल है साथीहरू, यसमा पनि मह रहेछ ठिकै।
उठ हो यो। ल है साथीहरू, मह पनि काट्ने काम भइरहेछ र योबाट घार फटाउने, अलिक बलियो भएको हुनाले यसबाट घार पनि फटाउने काम भइरहेछ। हेर्नुहोस् है।
जाँड त निस्क्यो क्या हो? बच्चा अङ्कल?
यो बच्चा हो,
दाँतमा लाग्छ कि यो मह फेरि।
मजबुत गोला भएको कारणले फेरि यसबाट डबल घार बनाउन भएको छ।
यसमा त धेरै भयो थियो कि है टाइम अङ्कल? टाइम के
के त
नानीहरू हो र तिनीहरू?
अन्डा हो बच्चाको।
त्यो त म हो।
अलिअलि बोल्न पर्यो त।
लाटा जे कारे गरे।
बोलेछु मैले, त्यो अरू खिचिसकेको छु। ल साथीहरू, हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू हेर्न र हजुरहरूलाई मनपर्छ भने मेरो कर्म कृषि युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई छुट्टिन चाहन्छु। नमस्ते।